हेलो गाइस, ट्रिग्नोमेट्रीको फेरि नयाँ भिडियो लिएर म आइसकेको छु तपाईहरु समक्षमा। तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोमा हामी फेरि नयाँ टाइपको प्रब्लम सल्भ गर्न आँटेको छौँ है त। तपाईहरुले मेरो पहिलाको ट्रिग्नोमेट्रीको भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नु होला है। तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियोमा फेरि मैले नयाँ फर्मुला पनि लेखेको छु राइट साइडतिर। यो राइट साइडपट्टिको नयाँ फर्मुलाहरू चाहिँ नयाँ टाइपको हिसाब सल्भ गर्नलाई हो त। यो जुन फर्मुलाहरू छ राइट साइडपट्टि sin A plus B cos A plus B sin A minus B cos A minus B को, यिनीहरूलाई चाहिँ लाइक कम्पाउन्ड एङ्गल पनि भनिन्छ, compound trigonometric ratios of compound angle भनिन्छ है त। यो फर्मुलाहरूलाई trigonometric ratios of compound angles भनिन्छ है त। ओके, सो हामी यो प्रब्लमलाई सल्भ गर्नतर्फ जाउँ यो भिडियोमा। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू राइट ह्यान्ड साइडपट्टिको टर्महरू अलिक थोरै छ, लेफ्ट ह्यान्ड साइडपट्टि टर्महरू अलिक धेरै छ। सो हामी लेफ्ट ह्यान्ड साइडपट्टिकोलाई लिएर सल्भ गर्छौँ यो प्रब्लममा। ओके, सो सल्भ गर्नलाई मैले एलएचएस लेखिहालेँ। यहाँनिर एलएचएस के हो हाम्रो? एलएचएस भनेको sine 5 theta by sine theta minus cos 5 theta by cos theta. तपाईहरुलाई मैले एलसिएम कसरी लिने त्यो लास्ट भिडियोदेखि सिकाएको छु है। तपाईहरुले मेरो च्यानलमा चाहिँ क्लास 10 को है सबै ट्रिग्नोमेट्रीको सोल्युसनहरू पाउनुहुन्छ। सो तपाईहरु त्यो इन्टायर ट्रिग्नोमेट्रीको प्लेलिस्ट चाहिँ चेक गर्नु होला है त। सो त एउटा एउटा सबै क्वेसन सल्भ गरिदिएको छु है। तपाईहरुले सबै प्र्याक्टिस गर्नु हो भने तपाईहरु फुल कन्फिडेन्ट भइहाल्नुहुन्छ कुनै पनि प्रब्लम सल्भ गर्नलाई है त। So don't forget to see all the videos. Okay, अनि तपाईहरुले आफ्नो साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। अब यसमा एलसिएम लिने कुरा छ। यहाँनिर साइन थीटा र कस थीटाको एलसिएम लिनलाई के गर्नु पर्यो त? यहाँनिर मैले लेखेँ इक्वल टु है। अब एलसिएम लिँदाखेरि के हुन्छ? LCM sine theta dot cos theta हुन्छ है त। अब माथिको साइन 5 थीटा जस्तो त्यस्तै लेख्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर यसको साइन 5 थीटाको डिनोमिनेटरमा है, डिनोमिनेटरमा यस्तो के छैन जुन यहाँ एलसिएममा छ। यहाँनिर एलसिएममा यस्तो के छ जुन यहाँ छैन भनेर सोच्दा भयो क्या यसलाई। यो एलसिएममा यस्तो के छ जुन यहाँ छैन, त्यो टर्मले यहाँनिर मल्टिप्लाई गर्नु पर्यो है त। त्यो टर्मले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो यहाँनिर। सो त्यहाँनिर के छैन त? यहाँनिर कस थीटा छैन, कस थीटाले मैले के गरेँ यहाँ मल्टिप्लाई गरिदिएँ। सो यो माइनसलाई जस्तो त्यस्तै यहाँ लेखेँ मैले। फेरि यो कस 5 थीटा यहाँ लेखिहालेँ, कस ए यो 5 जस्तै देखियो त। सो यो कस अनि यहाँ 5 थीटा इन्टु, अब यसको डिनोमिनेटरमा यस्तो के छैन जुन यहाँ छ, ए यहाँ छ, अथवा यसो यहाँ यो एलसिएममा यस्तो के छ जुन यहाँ छैन, अब त्यो टर्मले यहाँ मल्टिप्लाई गर्नु पर्यो है त। अब त्यहाँनिर कस थीटा छ, साइन थीटा छैन। सो यहाँनिर के हुन्छ? साइन थीटा हुन्छ। अब गाइज हेर्नु है त, अब यहाँ लाग्छ फर्मुला, त्यो कम्पाउन्ड एङ्गलवाला फर्मुला यहाँ लाग्छ है त। अब यहाँ हेर्नुहोस् त, यो मानिहालौँ यो 5 थीटा भनेको चाहिँ ए हो अनि यो थीटा भनेको चाहिँ बी हो। सो यो हेर्नु त, फेरि यो 5 थीटालाई के मानेको थिएँ? ए मानेको थिएँ, अनि अर्कोलाई मैले थीटालाई बी मानेको थिएँ। माथि हेर्नुहोस् त formula sine A into cos B minus cos A into sine B, यो भनेको के को फर्मुला हो? यो भनेको यतातिर साइन ए माइनस बीको फर्मुला हो यो है। Sine A cos B minus cos A sine B है। यो के को फर्मुला हो? साइन ए माइनस बीको फर्मुला हो। सो हामी फेरि यहाँ जाउँ ब्याक। अब यहाँनिर यसलाई के लेख्न सक्छु त म? साइन ए, ए भनेको 5 थीटा माइनस बी, बी भनेको theta. So sine 5 theta minus theta by sine theta dot cos theta है त। देखाइरहेको राइटपट्टिको सबै फर्मुला यसमा एप्लाई हुँदैन है, त्यो जस्ट तपाईँहरूलाई सजिलो होस् भनेर केही फर्मुलाहरू जस्ट जान्नुहुन्छ भनेर मात्रै लेखिदिएको। अब यहाँ हेर्नुहोस् है, साइन 4 थीटा भयो, 5 थीटा माइनस थीटा भनेको साइन 4 थीटा बाई यहाँ मुनि के छ? Sine theta dot cos theta लेखिहालेँ मैले। अब यहाँ हेर्नुहोस् त, यो जुन साइन 4 थीटा छ यसलाई म यस्तो लेख्न सक्छु, साइन 2 इन्टु 2 थीटा लेख्न सक्छौँ। 4 भनेको 2 2 जा 4 हुन्छ नि त। यसलाई मैले यस्तो लेखेँ है। अब sine theta dot cos theta. अब यहाँ हेर्नुहोस् त, यो 2 थीटा मानिहालौँ, 2 थीटा भनेको ए हो, के हो? ए हो। 2 थीटा भनेको ए हो भने त्यो भनेको पुरै साइन 2 ए को बराबर भयो। साइन 2 ए को फर्मुला हेर्नुहोस् त गाइस, यहाँ के छ? साइन 2 ए भनेको 2 साइन ए कस ए हो, हो कि होइन? सो अब म के गर्न पाएँ त्यसो भए? साइन 2 ए को फर्मुला यहाँ एप्लाई गर्न पाएँ। यो भनेको के हो? 2 साइन ए, ए भनेको त यहाँ 2 थीटा हो, डट कस ए, ए भनेको फेरि यहाँ 2 थीटा हो है। ओके, अब मुनि के छ? Sine theta by sine theta dot cos theta यहाँ लेखेँ है। डट भनेको इन्टु हो, फेरि कन्फ्युज नहुनु त्यो कुरामा चाहिँ। अब यहाँ हेर्नुहोस्, अब फेरि यो साइन 2 थीटालाई फेरि म एक्सप्यान्ड गर्न पाउँछु। साइन 2 थीटा भनेको के हो? 2 sine theta cos theta, अघि भर्खर हेरेको फर्मुला है। सो 2, यो साइन 2 थीटा भनेको के हो? यो साइन 2 थीटा भनेको के हो? 2 sine theta dot cos theta. अघि साइन 2 ए को फर्मुला हेरेको होइन, 2 साइन ए कस ए, त्यही त हो। यो अगाडिको 2 यहाँ आइहाल्यो अनि यो साइन 2 थीटा यति भइहाल्यो है त। अन्डरस्टुड होइन? यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। ओके, सो अब यो यतापट्टिको जुन कस 2 थीटा छ त्यसलाई मैले यहाँ लेखिदिइहालेँ बाई, यहाँ केही छैन भने इन्टु छ है, बुझ्नु है त्यो कुरा, sine theta dot cos theta. अब यहाँ हेर्नु, साइन थीटा माथि मुनि कटो, यो कस थीटा पनि कटो। अब यहाँ 2 2 जा 4 कति बच्यो? 2 2 जा 4 बच्यो, 2 2 जा 4 अनि यतापट्टिको cos 2 theta, 4 cos 2 theta. So यति गरिसकेपछि हाम्रो आरएचएस के भयो त? प्रुभ भयो है, proof guys, RHS proof. So यो भिडियोलाई चाहिँ यति नै। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो तपाईँहरू यसरी नै मेरो सबै भिडियोहरू हेर्नुहोला। Okay guys, bye bye.